मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छौ कार्यक्रम विश्वासको जगमा। यो कार्यक्रम विश्वासको जग गुड न्यूज एफएम 105.1 मेगाहर्जमा प्रत्येक शुक्रबार बेलुका 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। श्रोता, यो कार्यक्रमको उद्देश्य सबै प्रभुका जनहरूलाई बाइबलीय शिक्षामा आत्मिक रूपमा अगाडि बढ्न सहायता गराउनु हो र यस कार्यक्रममा तपाई पास्टर रुबेन प्रधानज्यूबाट बाइबलीय शिक्षा सुन्न सक्नुहुनेछ। हामीलाई आशा छ तपाई यो कार्यक्रम सुनेर आशिषित हुनुहुनेछ। कार्यक्रममा पत्रचार गर्न चाहनुहुन्छ भने पत्रचारको लागि ठेगाना कार्यक्रमको अन्त्यमा दिनेछौ। आउनुहोस् श्रोता, यस समय पास्टर रुबेन प्रधानज्यूलाई स्वागत गरौं।
विश्वासको जग कार्यक्रममा यहाँहरूलाई फेरि पनि एकपल्ट हार्दिक स्वागत छ। विश्वासको जग एउटा बाइबलीय शिक्षामूलक कार्यक्रम हो अनि यसमा मैले धेरै पदहरू परमेश्वरको वचनबाट हामीहरू हेर्न जानेछौँ अनि त्यसै कारण यहाँहरूसँग बाइबल, खाता र कलम भएमा अझै असल हुनेछ, कारण यहाँहरूले बाइबलको पदहरू, टिप्पणीहरू कोर्न सक्नेछ र यसले मलाई विश्वास छ पछिबाट गएर तपाईँलाई तपाईँको व्यक्तिगत अध्ययनमा अर्थात् तपाईँको सेवामा सहायता दिनेछ भने। आजको विषय रहेको छ पवित्र आत्माको बप्तिस्मा। पवित्र आत्माको विभिन्न प्रकारको कार्य छ। हामीहरू पुरानो नियमदेखि नयाँ नियममा हेर्छौँ। पवित्र आत्माले विभिन्न प्रकारले सेवकाई कार्य गर्नुभएको अनि पवित्र आत्माको विभिन्न प्रकारको वरदानहरू पनि छ। तर अहिले भने हामीहरू पवित्र आत्माको बप्तिस्मा प्रति ध्यान दिनेछौँ। पहिलो कोरिन्थी 12:3 यसरी लेखेको छ, यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। यहाँ पावलले यो कुरा बताउँदैछ कि पवित्र आत्मा बिना हामीहरूले येशूलाई प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्न सक्दैनौँ। अर्थात् जब हामीहरूले येशू ख्रिस्ट चाहिँ प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्छौँ, घोषणा गर्छौँ, त्यो चाहिँ पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको गवाहीमा चाहिँ हामीहरूले त्यसरी गर्छौँ। अर्थात् यो हाम्रो आफ्नो ज्ञान बुद्धि शक्तिले होइन, पवित्र आत्माबाट आएको प्रकाशले अर्थात् पवित्र आत्माले ल्याउनु भएको चेतनाद्वारा हामीहरूले यो भन्न सक्छौँ कि येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनेर। अनि पवित्र आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भनेर भन्नु सक्दैन। त यो पदले यो कुरा देखाउँछ कि हामी विश्वासीहरूले जसले येशूलाई प्रभु हुनुहुन्छ भनिकन मान्छौँ, विश्वास गर्छौँ, घोषणा गर्छौँ, अर्थात् हामीहरू पवित्र आत्माद्वारा बोल्छौँ भने हामीले कहिले पनि येशू ख्रिस्टलाई श्रापित होस् भनेर भन्नु सक्दैनौँ। यसले यो प्रमाणित गर्छ कि हामी प्रत्येक विश्वासीमा पवित्र आत्मा हुनुहुन्छ, अर्थात् पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ भनेर। त्यसरी नै इफिसीको 1 अध्यायको 13 र 14 यसरी लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। अनि यहाँ पनि हामी देख्छौँ कि प्रभु येशू ख्रिस्टलाई विश्वास गरेपछि परमेश्वरले हामीहरूलाई पवित्र आत्माको छाप लगाइदिनु भएको छ, जसबाट चाहिँ उहाँले यो प्रमाण दिनु चाहनुहुन्छ कि हामीहरू चाहिँ परमेश्वरको हौँ भनेर। अनि यो पवित्र आत्मा हामीहरूमा एउटा उत्तराधिकारको बैना हुनुहुन्छ भनेर लेखेको छ। हामीहरू बुझ्न सक्छौँ कि पवित्र आत्माको अगुवाई, प्रकाश र कन्भिक्सनद्वारा हामीहरूले येशूलाई प्रभु भन्दछौँ अनि साथसाथै पवित्र आत्माको छाप हामीमा लागेको छ। तर यो दुईटा पदलाई लिएर कतिपय विश्वासीहरूले भन्ने गर्छ कि हामीहरूमा पवित्र आत्माको छाप लागिसकेको छ अनि पवित्र आत्मा हामीमा हुनुहुन्छ, त्यसै कारणले त अर्थात् पवित्र आत्माद्वारा हामीहरू बोल्छौँ, त्यसै कारणले येशूलाई श्रापित होस् भन्दैनौँ भनेर उहाँहरूको यो विचारधारणा छ कि यसले यो प्रमाण गर्छ कि हामीहरूले पवित्र आत्माको बप्तिस्मा पाइसक्यौँ भनेर उहाँहरूको भनाइ छ। तर मैले अघि जसरी सुरुमै भनिहालेँ कि पवित्र आत्माको विभिन्न प्रकारको कार्यहरू छ। विश्वासीहरूलाई छाप लगाउने कार्य, विश्वासीहरूलाई डोर्याउने कार्य, जसरी रोमी 8:14 भनेको छ, हामी पढ्नेछौँ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। यहाँ हामी देख्छौँ कि पवित्र आत्माले विश्वासीहरूलाई डोर्याउनुहुन्छ र हामीहरू चाहिँ परमेश्वरको सन्तान हौँ भन्ने प्रमाण के रहेछ भने पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ भनेर।
यसै कारण प्रिय श्रोता, हामी यहाँबाट बुझ्न सक्छौँ कि पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ। हामीहरूमा पवित्र आत्माको छाप लागेको छ। पवित्र आत्माको प्रकाशद्वारा हामीहरूले येशूलाई प्रभु हो भनिकन स्वीकार गरेको छौँ र घोषणा गर्दछौँ। साथसाथै त्यसरी नै पवित्र आत्माको बप्तिस्मा भन्ने शब्दलाई पनि हामीहरूले पढ्ने गर्छौँ बाइबलमा, नयाँ नियममा। हामी हेर्छौँ लुका 3:16 यहाँ यसरी लेखेको छ, तब यूहन्नाले ती सबैलाई जवाफ दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना म भन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हामी यहाँ भेटाउँदछौँ कि यूहन्नाले यहाँ प्रभु येशू ख्रीष्टलाई दर्शाउनुहुँदैछ र येशू ख्रीष्टले चाहिँ पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुन्छ भनेर यूहन्नाले यहाँ प्रतिज्ञा गरेको हामी भेटाउँदछौँ। अनि प्रभु येशू ख्रीष्ट पनि आफ्नो चेलाहरूसँग हुँदाखेरि उहाँले पवित्र आत्माको बप्तिस्माको करार गर्नुभयो। उहाँले यूहन्ना 20 अध्याय 21 र 22 यसरी भन्नुहुँदछ, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। हामी देख्छौँ यहाँ येशू ख्रीष्ट पुनरुत्थान भएपछि उहाँले आफ्नो चेलाहरूलाई भेट्नुभयो अनि उहाँले भन्नुभयो कि जसरी मलाई पिताले पठाउनुभयो त्यसरी म तिमीहरूलाई पनि पठाउँदछु। तर उहाँले त्यसपछि झट्टै त्यसपछि के भन्नुभयो भने उहाँले आफ्नो श्वास फुकेर भन्नुभयो चेलाहरूलाई, पवित्र आत्मा ल्याऊ भनेर। यसपछि हामी पढ्दैनौँ, यहाँ केही उल्लेख गरेको छैन कि चेलाहरूले पवित्र आत्मा पायो कि पाएन। तर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई यसरी आज्ञा दिनुभएको छ लुका 24 अध्यायको 49 हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। हामी देख्छौँ यहाँ चेलाहरू प्रभु येशू ख्रीष्टसँग 3.5 वर्षसम्म थिए संसारमा, अनि तापनि उनीहरूले पवित्र आत्माको बप्तिस्मा भन्ने कुरालाई अनुभव गरेको थिएन। प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएपछि चेलाहरूलाई भेटे र उहाँले सास फुकेर पवित्र आत्मा ल्याऊ भनेर पनि भने। त्यसपछि पनि उहाँले के भन्नुभयो भने चेलाहरूलाई यरूशलेममा पर्खिरहनु भनेर उहाँले आज्ञा दिनुभयो, जबसम्म तिनीहरूले माथिबाट शक्ति पाउँदैन भनेर येशू ख्रीष्टले यहाँ आज्ञा दिएको हामीहरू पढ्दछौँ। यहाँ हामी देख्छौँ येशू ख्रीष्टले जो प्रतिज्ञा गरिरहनु भएको थियो, बप्तिस्मा दिने यूहन्नाले जुन कुरोको प्रतिज्ञा गरेको थियो कि एकजना म भन्दा शक्तिशाली आउनुहुनेछ जसको जुत्ताको फिता म फुकाल्ने योग्यको छुइनँ भनेर उहाँले पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ भनेर। अनि यो प्रतिज्ञालाई हामीले खास गरिकन प्रेरितको 1 अध्यायमा पनि भेटाउँदछौँ। 1 अध्यायको 5 पदमा पहिला पढ्नेछु, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भनेर येशू ख्रीष्टले 5 पदमा प्रतिज्ञा गर्नुभएको छ। भने 8 पदमा फेरि उहाँले यसरी दोहोऱ्याउनु हुँदछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर येशू ख्रीष्टले भन्नुभएको प्रतिज्ञालाई 2 अध्यायको 1 देखि 4 चाहिँ हामीहरू पूरा भएको देख्दछौँ। जब पेन्तेकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। पेन्तेकोसको दिनमा 120 जना माथिल्लो कोठामा प्रार्थना गरिरहेका थिए। अचानक पवित्र आत्मा आए अनि कोठा भरियो अनि प्रत्येक त्यहाँ पवित्र आत्माले भरियो, अर्थात् पवित्र आत्माको बप्तिस्मा पाए र तिनीहरूलाई पवित्र आत्माले उच्चारण दिए बमोजिम तिनीहरूले अन्य भाषा गर्न थाले भनेर हामी यहाँ पढ्दछौँ। त्यसर्थ हामी के बुझ्छौँ भने यो चेलाहरू 12 जना चेलाहरू येशू ख्रीष्टसँग जो थिए यिनीहरूको बप्तिस्मा भइसकेका थिए, कारण येशू ख्रीष्टले आज्ञा दिनुभएको थियो कि जाओ र सबै जातिलाई चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिऊ। अनि स्वयं उहाँहरूले बप्तिस्मा नलिकन अरूलाई बप्तिस्मा दिनु भन्ने कुरा आउँदैन। त्यसै कारण निश्चय पनि यो चेलाहरूले पानीको बप्तिस्मा लिइसकेका थिए।
तैपनि तिनीहरूले पवित्र आत्मा पाएको थिएन, पवित्र आत्माको बप्तिस्मा पाएको थिएन। यिनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेका थिए, येशू ख्रीष्टका चेलाहरू थिए, तैपनि पवित्र आत्माको बप्तिस्मा पाएको थिएन। पानीको बप्तिस्मा लिएको थिए, तैपनि तिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएन। येशू ख्रीष्टले प्रतिज्ञा गरे अनुसार हामी देख्छौँ पेन्तेकोसको दिनमा उनीहरूले पवित्र आत्माको बप्तिस्मा पाएको। त्यसरी प्रेरितकै कर्ममा थुप्रो पदहरू छ जुन पदहरूबाट हामी बुझ्न सक्दछौँ कि पवित्र आत्माको बप्तिस्मा चाहिँ एउटा छुट्टै अनुभव हो। कतिले भन्ने गर्छ कि पवित्र आत्माको बप्तिस्मा जुन दिन हामीले येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, विश्वास गर्छौँ, त्यही दिन पवित्र आत्माको बप्तिस्मा पनि पाउँछौँ। फेरि अरू को यस्तो विचारधारणा पनि छ कि जुन दिन हामीले पिता, पुत्र र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिन्छौँ त्यही दिन पवित्र आत्माको बप्तिस्मा पनि पायौँ, अर्थात् पाउँछौँ भनेर भन्ने गर्छन्। भनेपछि कतिले भन्छन् कि पवित्र आत्माको बप्तिस्मा चाहिँ एउटा छुट्टै अनुभव हो भनेर। अनि यो तेस्रो विचारधारणा चाहिँ वचनको अनुसार असल विचारधारणा हो। हामीहरू थुप्रो उदाहरणहरू पाउन सक्छौँ। जसरी हामीहरू अहिले भर्खर 12 जना चेलाको विषयमै हामीहरूले उदाहरण पायौँ। भनेपछि हामीहरू प्रेरितको 8:14-17 पढ्छौँ। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। हामी यहाँ देख्छौँ सामरिया भन्ने सहरमा एउटा रिभाइभल आएको छ, जागृति आएको छ फिलिप सुसमाचार प्रचारक इभान्जलिस्ट फिलिपद्वारा। अनि यहाँ पुरुष स्त्री दुवैले बप्तिस्मा लिएको छ, पानीको बप्तिस्मा लिएको छ। अनि जब यो कुरा यरूशलेममा पुग्यो कि सामरियामा मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे भनेर, हामी यहाँ पढ्छौँ कि प्रेरितहरूले पत्रुस र यूहन्नालाई पठाए तिनीहरू कहाँ। अनि किन पठाए भनेर 15 पदमा चाहिँ त्यो पठाउनेको उद्देश्यलाई यहाँ वर्णन गरेको छ। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे भनेको छ। अनि प्रेरितहरूले यस विषयलाई अति नै महत्त्व दिने गर्थे कि विश्वासीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पानीको बप्तिस्मा लिएर पवित्र आत्माको बप्तिस्मा पाउनु भनेर। अनि विशेष यही हेतुले पत्रुस र यूहन्नालाई सामरियामा पठाए ताकि तिनीहरूले ती नयाँ विश्वासीहरूको निम्ति प्रार्थना गरून् र तिनीहरूले पवित्र आत्मा पाउन् भनेर। तब हामी देख्छौँ यहाँ सामरियामा पुरुष स्त्रीहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे, पवित्र आत्माको बप्तिस्मा पाएका थिएन। तिनीहरूले पानीको बप्तिस्मा पनि लिएका थिए, तैपनि पवित्र आत्माको बप्तिस्मा पाएका थिए। जब पत्रुस र यूहन्नाले तिनीहरूमाथि हात राखेर प्रार्थना गरे तब तिनीहरूले पवित्र आत्मा पाएको हामी यहाँ पढ्दछौँ। त्यसरी नै प्रेरितको 10:44 हामीहरू यसरी पढ्दछौँ। यहाँ हामी देख्छौँ कि पत्रुस कर्नेलियसको घरमा उहाँले सुसमाचार प्रचार गर्दै हुनुहुन्छ। अनि कर्नेलियस र उहाँको घराना छरछिमेकीहरू आएका छन् अनि वचन सुनिरहेका छन्। अनि पत्रुसले वचन प्रचार गर्दा गर्दै हामी यहाँ 44 पदमा यसरी लेखेको भेटाउँछौँ। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। यहाँ हामी देख्छौँ कर्नेलियसको घरमा अन्य जातिहरू छन्, यिनीहरू यहुदीहरू होइनन् अनि गैर यहुदीहरूलाई अन्य जाति भनेर भन्ने गर्थे। तब हामी देख्छौँ यहाँ यी अन्य जातिहरूले येशू ख्रीष्टको वचन सुन्दा सुन्दै निश्चय पनि उनीहरूले सुन्दा सुन्दै विश्वास गर्न थाले। उनीहरूले पानीको बप्तिस्मा पनि लिएको छैन यहाँ, तापनि हामी देख्छौँ पवित्र आत्मा ओर्लिनु भएको र पवित्र आत्माले यिनीहरू भरेको हामी यहाँ भेटाउँदछौँ। 45मा यसरी भन्दछ, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब हामी यहाँ देख्छौँ यो अन्य जातिहरू यिनीहरूले वचन सुन्दा सुन्दै यिनीहरूमा पवित्र आत्मा आएको छ, पवित्र आत्माको बप्तिस्मा पाएको छ। र पत्रुस र पत्रुसको साथमा गएका विश्वासीहरूले कसरी बुझे कि यिनीहरूले कि अन्य जातिहरूमाथि पनि पवित्र आत्मा आयो भनेर? किनभने यिनीहरूले देखे कि यी अन्य जातिहरूले अन्य भाषामा बोलिरहेको र अन्य भाषामा परमेश्वरको प्रशंसा गरिरहेको। ठ्याक्कै त्यसरी जसरी प्रेरितहरूले पेन्तेकोसको दिनमा पवित्र आत्माको बप्तिस्मा पाएर उनीहरूले अन्य भाषामा परमेश्वरको प्रशंसा स्तुति गरेका थिए, त्यसरी नै यहाँ अन्य जातिहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाएर अन्य भाषामा परमेश्वरको महिमा गरेको हामीहरू भेट्टाउँदछौँ।
अनि यहाँ त्यसरी नै पढ्छौँ फेरि, तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाही गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरे। हामी यहाँ देख्छौँ प्रिय हो कि यो कर्नेलियसको घरमा आएका, सुसमाचार सुन्न आएका अन्य जातिहरूले, कर्नेलियसको घराना छर छिमेकीहरूले येशू ख्रीष्टको वचन सुन्दा सुन्दै उनीहरूको हृदयमा विश्वास आइपुगेका थिए अनि पवित्र आत्मा उनीहरूमाथि ओर्लिए, पवित्र आत्माको बप्तिस्मा पाए, अन्य भाषामा परमेश्वरको प्रशंसा गर्न थाले र त्यसपछि गएर उनीहरूले पानीको बप्तिस्मा लिएको हामी देख्दछौँ। यहाँ हामीहरू बुझ्न सक्छौँ यसबाट कि पानीको बप्तिस्मामै पवित्र आत्माको बप्तिस्मा हुन्छ भन्ने कुनै यहाँ हामीहरू कुरा देख्दैनौँ। त्यसरी नै हामी अझै फेरि पनि पढ्छौँ प्रेरित 19 अध्याय 1बाट 6 सम्म नै पढ्नेछौँ, 1बाट 6 सम्म पढ्नेछौँ। अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफेससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यो के तिमीहरूले पवित्र आत्मा पायो? उनीहरूले तिनलाई भने, पवित्र आत्मा छ भन्ने त हामीले सुनेका पनि छैनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियो? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। अब यहाँ हामी देख्छौँ पावल एफेससमा आइपुगेको छ अनि पावलले यहाँ कतिपय विश्वासीहरूलाई भेटाएको छ। अनि यो विश्वासीहरूलाई भेटाएपछि उहाँले पहिलो प्रश्न के गरे भने, उहाँले सोध्नु भएन कि तपाईँहरूले कति आत्मा बचाउनु भयो, कतिवटा मण्डली तपाईँहरूले सुरु गर्नुभयो। पहिलो प्रश्न पावलले के गरे भने, जब तिमीहरूले विश्वास गर्यो के तिमीहरूले पवित्र आत्मा पायो भन्ने यो चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न थियो प्रेरितहरूको निम्ति। जहाँ पनि जान्थे विश्वासीहरूलाई जब भेटाउँथे, नौलो विश्वासीहरूलाई खास गरिकन उनीहरूले यो प्रश्न सोध्ने गर्थे, तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गरेपछि के तिमीहरूले पवित्र आत्मा पायो भनेर। यो प्रश्न सोद्धाखेरि यो विश्वासीहरूले उत्तर दिए, हामीहरूले त यो पवित्र आत्मा भन्ने कुरा कहिले सुनेकै छैनौँ, के हो यो पवित्र आत्मा, को हुनुहुन्छ? तब पावल अलिकति छक्क परे अनि उहाँले सोध्नुभयो, त्यसो भए तिमीहरूले कसको नाउँमा बप्तिस्मा लियो? उनीहरूले भने, हामीले यूहन्नाको बप्तिस्मा लियौँ। अब यूहन्नाको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो अनि त्यो चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा थिएन। अनि यहाँ पावलले सोधेको कारण चाहिँ यस कारण हो, यद्यपि यिनीहरूले पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा यिनीहरूलाई दिएको भए पवित्र आत्माको त्यहाँ शब्द चाहिँ उच्चारण गरेको हुने थियो। उनीहरूले निश्चय पवित्र आत्मा भन्ने शब्दलाई सुनेका हुन्थ्यो। त्यसपछि हामी देख्छौँ कि पावलले भने ती तपाईँहरूले त पश्चातापको बप्तिस्मा लिनुभएको रहेछ, अब तपाईँहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनु खाँचो छ। अनि त्यसपछि लगेर उनीहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा दिए, अर्थात् पिता, पुत्र, पवित्र आत्मा नाममा बप्तिस्मा दिए। बप्तिस्मा दिएपछि हामीहरू पढ्छौँ यहाँ 6 पदमा, 5 पदमा र 6 पदमा पढौँ। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमवाणी गरे। उनीहरू प्राय 12 जना जति थिए भन्ने यहाँ भनेको छ। तब हामी यहाँ देख्छौँ कि यो एफेससको 12 जना विश्वासी, प्राय 12 जना विश्वासीहरू थिए। उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेको थिए, पवित्र आत्माको वरदान अर्थात् पवित्र आत्माको बप्तिस्मा पाएको थिएन। यूहन्नाको बप्तिस्मामै उनीहरूको सीमित थियो। पावलले गएर फेरि उनीहरूलाई येशू ख्रीष्टको नाममा बप्तिस्मा दिए, तैपनि पवित्र आत्माको बप्तिस्मा पाएको थिएन। फेरि उनीहरू पानीको बप्तिस्मा लिएपछि पावलले जब उनीहरूमाथि हात राखे तब उनीहरूले पवित्र आत्मा पाए, पवित्र आत्मा बप्तिस्मा पाए र अन्य भाषा बोल्न लागे र अगमबानी गर्न लागे भनेर हामी यहाँ पढ्दछौँ। यस पदले पनि प्रष्ट गरिकन बताउँदछ कि पवित्र आत्माको बप्तिस्मा चाहिँ एउटा छुट्टै अनुभव हो भनेर, अनि यसलाई हामीहरू नकार गर्नु सक्दैनौँ। मेरो प्रिय विश्वासी जनहरू हो, यद्यपि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएको छ, ग्रहण गरिसक्नु भएको छ, अर्थात् पानीको बप्तिस्मा पनि लिइसक्नु भएको छ भने आज तपाईँहरूको लागि यो प्रश्न छ कि के तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो त भनेर। कारण हामीहरूलाई पवित्र आत्माको बप्तिस्मा अति नै खाँचो छ, पवित्र आत्माको भरपुरी अति नै खाँचो छ। पवित्र आत्माको वरदान पाउन र परमेश्वर र पवित्र आत्माको वरदानहरूमा अगाडि बढ्न हामीलाई अति नै आवश्यक छ। पवित्र आत्माले हामीलाई सामर्थ्य, शक्ति दिँदछ उहाँको कार्य गर्नको लागि, सुसमाचार प्रचार गर्नको लागि, आश्चर्य कार्यहरूमा पनि पवित्र आत्माले हामीलाई उहाँको विभिन्न वरदानहरू दिएर चाहिँ डोर्याउनुहुन्छ, चलाउनुहुन्छ, जसबाट आत्माहरू परमेश्वरको राज्यमा आउँदछ, मण्डलीको निर्माण हुँदछ अनि परमेश्वरको महिमा हुँदछ। यहाँहरूसँग मेरो व्यक्तिगत अनुभव बाँड्नु मन लाग्यो। मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेपछि मेरो जीवनमा ठुलो परिवर्तन आयो। मैले यस्तो नयाँ आशिष, उमङ्ग र शान्ति र आनन्द अनुभव गर्नु पाएँ, जुन अनुभव चाहिँ मैले पहिला कहिले गरेको थिएन मेरो जीवनमा। अनि यस्तो प्रकारको अनुभव येशू ख्रीष्ट बाहेक अरू कोहीमा पाइँदैन रहेछ भनेर मलाई थाहा भयो। तथापि मलाई कुनै न कुनै कुराको कमी लाग्ने गर्थ्यो। अनि त्यो चाहिँ के हो भने परमेश्वरमा त्यो जोस, त्यो उमङ्ग, त्यो साहस, त्यो सामर्थ्य र शक्ति भन्ने कुराको अभाव जस्तै मलाई लागिरहने गर्थ्यो। अनि जुन चाहिँ मण्डलीमा म हुने गर्थेँ त्यस बेलामा, त्यहाँ पवित्र आत्माको बारेमा कुनै शिक्षा हुँदैन थियो। अनि त्यसै कारण मलाई पवित्र आत्माको बप्तिस्माको विषयमा थाहा थिएन। अनि मैले प्रभुलाई ग्रहण गरेपछि पवित्र आत्माको बप्तिस्मा बारे जब पहिलो शिक्षा पाएँ मैले, तब म अलिकति अन्यलमा परेँ कि साँचो के कुरा हो भनेर। अनि म पनि दोधारको विचारमा परेँ। भन्नुको तात्पर्य के साँच्चै नै मैले पवित्र आत्माको बप्तिस्मा पाएको छैन, या कि त मैले प्रभुलाई ग्रहण गर्दैमा अर्थात् पानीको बप्तिस्मा लिँदाखेरि नै पवित्र आत्माको बप्तिस्मा पाइसकेँ भन्ने यो दुईवटा विचारमा चाहिँ रहिरहेको थिएँ। त्यसपछि मैले कतिपय परमेश्वरको दासहरूबाट पवित्र आत्माको बप्तिस्मा बारे वचनहरू पाउन थालेँ। अनि त्यसपछि मैले प्रार्थना गर्न थालेँ। प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको ठ्याक्कै एक वर्ष हुँदाखेरि मैले उपवास प्रार्थना लिइरहेका थिएँ। अनि बेलुकाको समय मैले उपवास प्रार्थना तोड्छु भनेर प्रार्थनामा जब घरको सदस्यहरूलाई बोलाएँ, त्यस बेलामा प्रार्थना गर्दाखेरि गर्दा गर्दै प्रार्थनाको त्यो अनुभव चाहिँ अर्कै हुन गयो। अनि अचानक म काँप्न लागेँ। अनि मलाई यस्तो लाग्यो कि माथिबाट केही मेरो शरीरमा कुनै कुराले छोएको, अनि एक प्रकारको तातोपना मेरो शरीरमा भएर आयो। अनि म काँप्न थालेँ, अनि म रुन थालेँ। अनि जब मैले प्रार्थना गर्छु भनेर मुख खोलेँ, प्रार्थना गरिरहेको थिएँ त्यसको अगाडि आफ्नै नेपाली भाषामा प्रार्थना गर्दा गर्दै अचानक मेरो मुखबाट अर्कै भाषाहरू बग्न थाल्यो। म धेरै काँप्न थालेँ, थरथराउन थालेँ। अनि यस्तो प्रकारको नयाँ सामर्थ्य र शक्तिले भर्यो मेरो जीवन त्यस बेला। अनि त्यतिखेर मलाई थाहा भयो कि मैले पवित्र आत्माको बप्तिस्मा पाएको छु भनेर। मेरो मुखबाट अन्य भाषाको बोलीहरू निस्कन थाल्यो। अनि यति धेरै भाषाहरू निस्किन थाल्यो कि मैले मेरो क्षमतामा थियो, मैले रोक्नु चाहेको भए मैले रोक्नु सक्थेँ, तर मलाई रोक्नु मन लागेन। यस्तो राम्रो, यस्तो मिठो अनुभव भइरहेको थियो। अनि प्रार्थना गर्दा गर्दै त्यसरी अन्य भाषामा परमेश्वरले मलाई अगुवाई गर्नुभयो मेरो कान्छो भाइलाई गएर अँगालो मार्नुको लागि। अनि मैले घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ। अनि त्यसरी नै घुँडामै सरेर मैले उहाँलाई अँगालो मार्न गएँ। अँगालो मारेको मात्रै थिएँ, तर मेरो अन्य भाषा चाहिँ रोकेको थिएन। अन्य भाषामा प्रार्थना गरि नै रहेको थिएँ। अनि अचानक मेरो भाइले पनि पवित्र आत्माको बप्तिस्मा पाएर उहाँले पनि अन्य भाषा गर्नु थाल्यो। अनि अन्य भाषामा हामी दुई भाइ प्रार्थना गर्न थाल्यो। अनि त्यो प्रार्थनाको वातावरण, घरको वातावरण नै अर्कै भयो। त्यसपछि कतिपय समयसम्म हामी प्रार्थना गरिरहेको, भाषामा प्रार्थना आइरह्यो। अनि यस्तो नयाँ प्रकारको छुट्टै मैले अनुभव चाहिँ महसुस गर्नु पाएँ त्यस बेला। अनि के भयो भने जब प्रार्थना टुङ्ग्यो, प्रार्थना सिद्ध्याएपछि अचानक मेरोमा यस्तो साहस आयो कि हाम्रो छिमेकी एकजना विश्वासी हुनुहुन्थ्यो। अनि उहाँहरूको एकजना छोरी हुने गर्थ्यो, सायद 10-12 वर्षको थिइन् त्यस समयमा। तर ऊ चाहिँ 2 वर्षको हुँदाखेरिबाट उहाँलाई प्यारालाइसिस बिमारले छ्यापेको र त्यसरी पक्षघात भएको थिइन्। अनि उहाँको दिमाग चाहिँ एउटा 2 वर्षको बालक जस्तै थियो अनि बोल्नु सक्दैन थियो। अनि मैले कहिले त्यो बहिनीलाई प्रार्थना गरिदिने मेरोमा आँट थिएन। तर यो दिन जब पवित्र आत्माको बप्तिस्मा पाएँ, अन्य भाषाको वरदान पाएँ, यस्तो साहस, यस्तो हिम्मत मेरोमा जाग्यो। मैले प्रार्थना सिद्धिनु बित्तिकै मेरो परिवारको सदस्यलाई भने, जाउँ गएर त्यो बहिनीको लागि हामी प्रार्थना गरौँ भने। अनि हो, हामीहरू निश्चय गएर प्रार्थना गऱ्यौँ, त्यो बहिनीलाई चङ्गाइ भएको हामीहरू देखेनौँ। तर त्यो साहस, त्यो सामर्थ्य, त्यो शक्ति भन्ने कुरा चाहिँ आयो। त्यस पश्चातको मेरो क्रिस्चियन जीवनको अनुभव नै अर्कै हुन गयो। म बाटोतिर पनि अनि कसैलाई पनि भेट्दाखेरि प्रभु येशू ख्रीष्टको वचन सुनाउनुमा मलाई कुनै प्रकारको हिचकिचाहट हुँदैन थियो। कुनै प्रकारको डर या कुनै प्रकारको मलाई कहाँबाट यस्तो साहस, हिम्मत, शक्ति आउँथ्यो। मैले ठुलो मानिसदेखि लिएर सानो शिक्षित अशिक्षित सबैलाई वचन मैले बाँड्ने गर्थेँ। भन्नुको तात्पर्य के हो भने मेरो इसाई जीवनमा पवित्र आत्माको बप्तिस्मा पाएपछि एउटा ठुलो परिवर्तन भएको मैले अनुभव गर्न सकेँ। मेरोमा त्यो माथिबाट आएको सामर्थ्य शक्ति जो येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो आफ्नो चेलाहरूलाई लुका 24:49 जसरी उहाँले भन्नुभएको थियो, माथिबाट जबसम्म तिमीहरूले सामर्थ्य पाउँदैनौ तबसम्म यरूशलेमबाट नजाऊ भनेर, त्यो सामर्थ्य आएको मैले महसुस गरेपछि मेरो जीवनमा अनि मेरो इसाई जीवनको सेवकाईमा परिवर्तन आएको गर्न सकेँ। मेरो प्रार्थनाको जीवनमा परिवर्तन आयो। मैले पहिला प्रार्थना गर्दाखेरि मलाई प्रार्थना गर्नु अल्छी लाग्थ्यो अनि कसैले मलाई सिकाए अनुसार, अर्थात् मैले कतै पढे जस्तै लाग्छ कि प्रार्थनाको लिस्ट बनाउनु पर्छ अनि त्यो लिस्ट लाई हेर्दै प्रार्थना गर्नुपर्छ भनेर, अनि त्यसो गर्ने गर्थेँ। अनि मलाई अनि लामो लिस्ट बनाएर राख्थेँ मैले, एउटा एउटा सूचीलाई पढ्दै, एउटा एउटा विषयलाई पढ्दै प्रार्थना गर्ने गर्थेँ। एउटा थकान महसुस हुन्थ्यो, मलाई लाग्थ्यो कि मैले 1 घन्टा 2 घन्टा प्रार्थना गरेँ होला भनेर, तर उठेर घडी हेर्दाखेरि 10-15 मिनट मात्रै बितेको हुन्थ्यो। तर मैले जब पवित्र आत्माको बप्तिस्मा पाएँ र अन्य भाषाको वरदान पाएँ, मेरो प्रार्थनाको जीवनमा परिवर्तन आयो। प्रार्थना गर्दाखेरि मलाई प्रार्थना के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, मलाई त्यति थाहा हुँदैन थियो। अनि प्रार्थना मैले प्रभुको प्रशंसा स्तुति गरेर सुरुवात गर्थेँ अनि त्यसपछि अन्य भाषामा प्रार्थना गर्न थाल्थेँ। अनि अहिले पनि मेरो प्रार्थनाको जीवन त्यस्तै त्यस्तै छ, अन्य भाषामा प्रार्थना गर्न थाल्छु। अनि कतिपय समयसम्म अन्य भाषामा प्रार्थना गर्दा गर्दा परमेश्वरले अनि प्रार्थनाको विषयहरू दिनुहुन्छ, उहाँले प्रकाशहरू दिनुहुन्छ के को निम्ति प्रार्थना गर्नु, कुन विषयलाई लिएर प्रार्थना गर्नु, अन्तर्विन्ती गर्नु भनेर। अनि अन्य भाषामा त्यसरी प्रार्थना गर्दा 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 गर्दै कति समय बितेर गयो मलाई थाहा पनि हुँदैन। कति समय प्रार्थना गरेर मलाई लागेको हुन्छ कि मैले सायद 10-15 मिनट मात्रै प्रार्थना गरेँ होला भनेर पछि प्रार्थना टुङ्गाएर हेर्दा 1 घन्टा बितिसकेको हुन्छ। अनि त्यही पनि टुङ्ग्याउनु मन पर्दैन। यति मिठो, यति आशिषपूर्ण अनुभव चाहिँ हुँदो रहेछ। पाउलले पनि कोरिन्थीमा त्यसरी नै लेखेका छन्। पहिलो कोरिन्थी 14 अध्यायमा त्यता हामीहरू पढ्न सक्छौँ। उसले भन्दछ कि म तिमीहरू सबैभन्दा धेरै अन्य भाषामा प्रार्थना गर्ने गर्छु भनेर। अनि मलाई कता कति लाग्छ कि पाउलको सेवकाईको सफलताको पछि यो एउटा रहस्य चाहिँ थियो भनेर, कि उहाँले आफ्नो व्यक्तिगत प्रार्थनाको जीवनमा धेरै अन्य भाषामा प्रार्थना गर्नुहुन्थ्यो भनेर। अनि यसै कारण म यहाँहरूलाई उत्साह दिन चाहन्छु, यद्यपि तपाईँहरूले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन, पवित्र आत्माको वरदानहरू पाउनु भएको छैन भने पहिलो कोरिन्थी 14 अध्यायको 1 भन्दछ, पवित्र आत्माको वरदानहरूको निम्ति उत्कट अभिलाषा गर भनेको छ। कतिले भन्ने गर्छ कि वरदान हो, परमेश्वरले दिए दिन्छ, नदिए दिनु हुँदैन भनेर। तर यहाँ हामीलाई उत्कट अभिलाषा गर्नु पनि भनेको छ। मैले जब अध्ययन गरेँ अन्य भाषाको विषयमा कि अन्य भाषाद्वारा व्यक्तिगत सुधार हुन्छ भनेर, अनि मैले उत्कट इच्छा गर्न थालेँ। अनि त्यसै कारण परमेश्वरले त्यो जिज्ञासा मेरो हृदयमा देख्नुभयो अनि उहाँले प्रार्थनाको उत्तर दिनुभयो र मलाई यो वरदान दिनुभयो जुन दिन मैले पवित्र आत्माको बप्तिस्मा पाएँ। यद्यपि तपाईँले अन्य भाषाको वरदान पाउनु भएको छैन भने निरुत्साहित नहुनुहोस्। यसको अर्थ होइन कि तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन। निश्चय तपाईँले सायद अरू वरदान पाउनु भएको होला। प्रिय दाजुभाइ दिदीबहिनी हो, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आज तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुलाई माग्नुहोस्। उहाँले यो प्रतिज्ञा सबैको निम्ति राखिदिनु भएको छ। उहाँलाई विश्वास गरेर पश्चाताप गर्नेहरूको निम्ति पवित्र आत्मा वरदान प्रतिज्ञा उहाँले गरिसक्नु भएको छ। हामीले त्यसलाई प्रेरितको 2 अध्यायको 38 पदमा पढ्दछौँ। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। यद्यपि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँले पश्चाताप गर्नुभएको छ र बप्तिस्मा लिनुभएको छ भने आज पवित्र आत्माको वरदान तपाईँहरूको पनि हो। निश्चय उहाँले तपाईँलाई नयाँ सामर्थ्य, नयाँ शक्तिले पवित्र आत्माको अभिषेक र पवित्र आत्माको बप्तिस्मा उहाँले तपाईँलाई दिनुहुनेछ र तपाईँको इसाई जीवनमा एउटा नौलोपन, एउटा नयाँ आशिष र उमङ्ग र अनुभव तपाईँले महसुस गर्नु सक्नुहुनेछ र तपाईँको जीवनको सेवकाईमा पनि तपाईँले परिवर्तन देख्नुहुनेछ। तपाईँको येशू ख्रीष्टको साथमा व्यक्तिगत हिँडाइमा पनि तपाईँले परिवर्तन आएको अनुभव गर्नु सक्नेछ। प्रिय परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।
आदरणीय श्रोता, भर्खरै सुन्नुभयो पास्टर रुबेन प्रधानज्यूले दिनुभएको बाइबलीय शिक्षा। श्रोता, आजको बाइबलीय शिक्षा तपाईलाई कस्तो लाग्यो? यदि तपाईसँग कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा, सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई पत्राचार गर्न सक्नुहुनेछ।
पत्रचारको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम विश्वासको जग, पोस्ट बक्स नम्बर 8975, एपिसी 705, काठमाडौँ, नेपाल। र हामीलाई इमेल गरेर पनि तपाईले सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ biswaskojag@gmail.com, biswaskojag@gmail.com। Mobile number रहेको छ 9802025522, 9802025522। हौस् त श्रोता, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै अर्को हप्ता यस कार्यक्रममा आउने नै छौं। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हौस् त, जय मसीह, फेरि भेटौँला।